सिटको उप प्रधानमन्त्रीलाई कसले जेल हालेको?
प्रधानमन्त्री
कसले हालेको? रविले हो। अनि बाँसबारी छाला जुत्ताको जग्गा सरकारी जग्गा चाहिँ सरकारको माताहतमा ल्याएको कसले?
त्यसरी
रविले हो। बाँसबारी छाला जुत्ताको सरकारी जग्गा सरकारको माताहतमा ल्याएको रविले हो।
यता सुन्नु त,
हावा कुरा चाहिँ नगर्नु न, फेरि सत्य चाहिँ सत्य बोल्नु न।
त्यत्रो हावा
हामीले पनि रविलाई नराम्रो भनेको छैनौँ क्या, तर यस्तो देवताकरण चाहिँ नगर्नु न। भगवान चाहिँ भगवानै हुन्छ नि, फेरि यथार्थ भगवान भगवानै हो, कसैको कोही भगवान छैन यहाँ, बुझ्नुभयो नि?
देवताकरण त हामीले गर्दै नो तपाईँहरूले त्यो हामीलाई सुन्नु त, तपाईँ हामीले यो कुरा गर्नै पर्दैन। तपाईँले मलाई देवतीकरण बारे नभन्नु।
पेलै पेलो पेलाउ न, यति धेरै डिबेट नगर न।
के मैले माओवादीका साथीहरू भगवान् हुन्, एभ्रिथिङ हुन् भनिदिनु पर्यो अनि खुसी हुनुहुन्छ तपाईँ? भन्छु मैले, भन्नु फुल लिएर आउँछु मैले बेलपत्र
यस्तो मैले त मलाई माओवादीको भगवान भन्नु परेको छैन, तर त्यसरी भगवान रवि नै मात्रै भगवान भन्नुभयो क्या तपाईँले। जबकि 3 महिना प्रधान गृहमन्त्री खानुभएको, 2 महिनासम्म गृहमन्त्री चाहिँ काङ्ग्रेसले तपाईँको चाहिँ पुरै संसद अवरोध गरेर केही काम गर्नै दिएको छैन।
होइन नि, भगवान् भनेको छैन।
तपाईँ पुरै चाहिँ गृहमन्त्री रवि नै भगवान भनिराख्नुपर्छ क्या, यो चाहिँ भएन भनेको क्या।
ए छोड्नु न, सुन्नु होइन, भगवान् भनेको छैन।
सत्य चाहिँ पचाइदिनु पर्यो क्या, तपाईँहरू जतिको बुझेको मान्छेले सत्य सत्य बोलिदिनु पर्यो, होइन भने चाहिँ यसरी चाहिँ त्यो हामीलाई पनि अन्याय हुन्छ।
भगवान् त पृथ्वी, यता सुन्नु त, यता सुन्नु, मैले भनेको छैन,
एउटा नारायण काजी कुनै भ्रष्टाचारमा मुसिएको मान्छे हो, रवि भन्दा एउटा स्वच्छ छवि भएको मान्छे हो, खोइ त नाम लिनुभएको?
मैले त्यस्तो भने
उमेशजी, शिव सर, उमेशजी एक मिनट ल, एक मिनट ल,
आज रविलाई त मुद्दा लागेछ यार, रविलाई मुद्दा लागेछ क्या, कम्तीमा त पत्याउनु न, कम्तीमा पत्याउनु न, रविलाई त मुद्दा लागेछ नि,
एक मिनट ल, एक
एक मिनट बोलाइदिनु।
तर नारायण काजीलाई छैन क्या सर।
मिनट, एक मिनट ल।
यसरी देवताकरण पनि नगरौँ भनेको
यो व्यक्तिवादमा नजानुहोस् कि। नेपालमा अहिलेसम्म मैले देखेका सफल गृहमन्त्रीमा दुईजना गृहमन्त्री सफल छन्, नारायण काजी श्रेष्ठ र रवि लामिछाने। यो सत्य हो। अर्को अर्थमन्त्रीमा अहिलेसम्म देखिएको सफल अर्थमन्त्री भनेको बाबुराम भट्टराई मात्रै हो है। यो सत्य हो होइन,
यो सत्य हो।
सही हो सही हो।
यो सत्य हो। यसलाई मान्न पर्छ, यसलाई एक्सेप्ट गर्न पर्छ होइन। तर अब यहाँ चाहिँ तपाईँहरूको यो एउटा नारायण काजी श्रेष्ठ कि यो चाहिँ रवि लामिछाने भन्ने सन्दर्भमा जसरी गइराख्नु भएको छ, यो डिबेट होइन के, यो डिबेट हुँदैन, यस्तो डिबेट हुँदैन।
त्यसमा क्षितिजी म बोलाउँ यसमा, उहाँले निकाल्नु भएको। सुन्नु क्षितिजी, यो कुरा मैले गरेकै होइन, नारायण काजीको कुरै ल्याएको छैन। उहाँले भन्नुभयो कि अन्याय भयो, त्यो मान्ने भयो भनेको। सुन्नुहोस् तपाईँलाई एउटा कुरा, नेपालको राजाका छोराले एउटा साधारण काम गर्नु र एउटा साधारण रैतीको सिम्पल जनताको छोराले अलिकति ठुलो काम गर्नुमा फरक हुन्छ के। मैले त्यो मात्रै भनेको, जो पावरमा भएको र एउटा बिचरा साधारण भर्खर आउँदै गरेकोमा धेरै डिफ्रेन्ट हुन्छ। त्यो हिसाबले उसले गरे हो।
अब यसो गरौँ,
भन्नुको मतलब नारायण काजीले गरे होइन भनेर नारायण काजीको नामै लेख्दिनँ मैले।
अब यसो गरौँ,
उहाँ आफै चोरले खुट्टा दुध भन्ने पहिला तान्नु भएको मात्रै हो, मैले त उहाँको नाम लेखेकै होइन।
चाहिँ अब देश बनाउने माओवादी नै हो भन्दै हुनुहुन्थ्यो। पतञ्जलि जग्गा काण्डमा मुछिएका मान्छेलाई तपाईँ अध्यक्ष पछाडिको शक्तिशाली नेता बनाएर त्यो अदालतको फैसलै नआइकन तपाईँ अनि सुशासन दिन्छौँ हामी भन्नुहुन्छ। यो तरिकाले हुन्छ भने के एकीकरणको नाममा जसलाई पनि उठाउने नेता बनाइदिने अनि यसले चाहिँ सुशासन दिन्छ, यो नगरौँ के। अब त चेतौँ यार, यो हद भइसक्यो यार। बेवकुफ बनाउने पनि एउटा सीमा हुन्छ के, सीमा नागेर बेवकुफ बनाइदिनुहुन्छ तपाईँहरू। एउटा नारायण काजी श्रेष्ठलाई देखाउनुहुन्छ अनि हामी चाहिँ सबैभन्दा राम्रो भनिदिनुहुन्छ, बाँकी नेताले के गरे तपाईँका अहिलेसम्म त्यो भनिदिनुहुन्न होइन। तपाईँका को को नेता कुन कुन काण्डमा छन्?
होइन, हामी होइन क्षितिजी, म तपाईँलाई भनिदिन्छु, हामीसँग होइन, एक मिनट, तपाईँले नारायण काजी मात्रै खोज्नुभयो, म तपाईँलाई मन्त्रीको सबै उदाहरण दिन्छु, एक मिनट सुन्नु न।
नै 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 यो यहाँ सुन्नु न
हामीले ऊर्जामा पनि सफल ऊर्जा मन्त्री, हाम्रो अहिलेको जनार्दन शर्मा ऊर्जा सफल 18 घन्टा लोड सेडिङ हटाएका छौँ। पर्यटन मन्त्रीमा सफल सुदन किराँती, हामीले 1 रुपियाँ भ्रष्टाचार नगरी 1 रुपियाँ कहीँ पनि ल पर्यटन मन्त्री कहाँ डुबेको थियो कहाँ उठाएका छौँ, हाम्रो सफल पर्यटन मन्त्री छ।
सर, यो गलत व्याख्या त गर्दै नगर्नुहोस् के, गलत
एकछिन पर्खिनुहोस्। सञ्चार मन्त्रीमा रेखा थापा सुन्नुहोस्,
जे पनि
व्याख्या त गर्दै नगर्नुहोस् के सर।
रेखा थापा सुन्नुहोस् है,
सबै नेपालका
कमरेड उमेश काण्ड होला है,
ल भन्नुहोस् न त कहाँ।
जहाजहरू नेपालका जहाजहरू ग्राउन्डेड भएर बसेका छन् सर।
पशुपतिको जग्गाको काण्ड कसरी
तपाईँ सफल
ए छोडिदिनुहोस्
उठिरहेछ।
उड्डयन मन्त्री भनेर हिँड्नुहुन्छ।
छोडिदिनुहोस्, त्यस्तो यो हावा कुरा चाहिँ नगर्नु, सत्य तथ्यमा बस गरौँ होइन।
एमाले काङ्ग्रेस सुन्नु साथी हो, एमाले काङ्ग्रेस माओवादीका साथीहरूले फुई छोड्नु राम्रो हुन्न, अहिले शोभायमान हुन्न, कसैले नछोडौँ, मैले पनि छोड्दिनँ।
होइन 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 होइन, तपाईँहरूले एमाले काङ्ग्रेस माओवादी भनेर जसरी भाष्य निर्माण गर्नुभएको छ,
त्यो जसले युगौँ युगौँ लुट
उहाँ चाहिँ उहाँ पाँच तारे भाइलाई चाहिँ यसो चाहिँ मैले एकछिन उहाँलाई जवाब मैले दिन्छु कि उहाँ पनि अब चाहिँ कम्युनिस्टको मान्छे रहेछ, उहाँलाई चाहिँ जवाब दिन्छु एकछिन, मलाई टाइम दिनु न अजय सर।
हामी काउन्टर दिन आएको हो तपाईँहरूलाई। यो चाहिँ फेरि तपाईँहरूको चाहिँ यो कुरा चाहिँ हामी सुन्दैनौँ फेरि।
ल बोलौँ बोलौँ, दिपकजी बोलौँ।
यहाँ एकजुट भएर म यसलाई एक्लै पेले पनि म एक्लै काफी छु, तर सत्यमा बस गरौँ, आउनुहोस् सत्यमा बस गरौँ। कहाँ कहाँ को कोले घोटाला गरेछन् होला।
उमेश कर्ण बोलाउनु न, उमेशजीले
ल मैले
एकछिन शोभा पाठकजी
पेल्ने
बोल्न दिनु न, कति बोले बोले भयो।
कुरै होइन साथी, जे हो त्यो सत्य हो।
तपाईँ बोल्दै नबोल्नुहोस् एकछिन। सत्य सत्य हुन्छ।
सुन्नुहोस् है, अब
एमाले काङ्ग्रेस माओवादीले कहाँ कहाँ के के बिगारेछन् ल आउनुहोस्।
मलाई थाहा छ त त्यो सरकारको बारेमा नबोलेर भयो।
ए यो मान्छेलाई म्युट गर्नु न यार एकचोटि।
एमाले काङ्ग्रेस माओवादीले कहाँ कहाँ बिगारेछन् ल बस गरौँ ल।
उमेशजी
तपाईँहरू 6 जना एकतिर भयो भने एक्लै म काउन्टर दिन सक्छु, तर सत्यमा बस गरौँ ल आउनुहोस्।
यो पेल सर यो पे यहाँ सुन्नु न, यहाँ सुन्नु, यो पेल्ने कुरो होइन के, यो पेल्ने कुरो होइन के, रियालिटी के हो, ग्राउन्ड
आलोचनाको लागि आलोचना ठिक छ। आलोचनाको लागि आलोचना ठिक छ। काङ्ग्रेस माओवादीले कहाँ कहाँ गल्ती गरे क्षितिजजी? ल आउनु त, ल क्षितिजी र म बोलौँ, एमाले काङ्ग्रेस माओवादीमा कहाँ कहाँ के के गल्ती भयो ल आउनु, को कोले कति कति घोटाला गरे ल आउनुहोस्, सत्य तथ्यमा बहस गरौँ न त।
ग्राउन्ड हजुर
ल यो देश बिगारेको रहेछ
काङ्ग्रेसदेखि
लो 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 बस होइन
माओवादीले, ल बहस गरौँ न त।
माओवादीसम्म कोही जुध्ने भएको छैन।
ल माओवादीले बिगारेको रहेछ, ल बहस गरौँ न त।
होइन होइन होइन, घोटालाको छानबिन नभइसम्म तपाईँ कसलाई घोटालामा मुछेको भन्नुहुन्छ त?
अनि कसले गर्ने छानबिन?
प्रचण्डकै नाम दुईटा तिनटा तिनटा तिनटा, यहाँ सुन्नु न, यहाँ सुन्नु न, तिनटा घोटालामा, तिनटा ठुला घोटालामा तिनटा सर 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 तिनटा
छानबिन चाहिँ कसले गर्ने क्षितिजजी? छानबिन कसले गर्ने? छानबिन कसले गर्ने? तपाईँको सरकार आउँदा नि गर्दैन भनेपछि कसले गर्ने? तपाईँ भन्दै हुनुहुन्छ पतञ्जलीको माधव कुमारलाई किन ल्याएको, किन छानबिन नगरेको माधव कुमारलाई? कसले रोकेको छ?
छानबिनमै त्यो त छानबिनकै प्रक्रियामा छ त।
प्रचण्डलाई कसले रोकेको छ? तपाईँहरूकै नागरिक सरकार आएको छ त। ल हिजो काङ्ग्रेस एमाले माओवादीले गर्दै गरेनछन्।
होइन होइन उमेशजी, यो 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 धेरै बोलेर
ल
क्षितिज
जित्ने काम नगरौँ कि, तथ्यमा बोलौँ न। पतञ्जलीको छानबिन भइरहेछ, छानबिन हुँदा हुँदै फैसलै नआइकन तपाईँ नेता बनाइदिनुहुन्छ त्यसलाई।
बोलौँ न, ल तथ्यमै बोलौँ, ल आउनु तथ्यमै बोल्नुहोस्। म नेकपा के अरे एकीकृत समाजवादीको मैले जिम्मा लिँदैन, होइन म जिम्मा
ए उमेशजी, जितेर
अरू सबै कुरा छोड्नु।
लिँदैन।
बोलेर
बोल्न न, कसलाई
क्षितिजी
यो अरूलाई बोल्न नदिएर जितेर हुँदैन के उमेशजी, सुन्ने
माथि राख्नु भएको थियो, बोल्नु हो।
यस्तो हो कि यस्तो सुन्नु त,
पनि बानी गर्नुहोस् के। पतञ्जलीको छानबिन भइरहेछ है, त्यसको फैसला आएको छैन, तपाईँ टिपेर लगेर त्यसलाई शक्तिमा राखिदिनुहुन्छ, नेता बनाइदिनुहुन्छ। हिजो प्रचण्ड आफै बोल्दै थियो, यहाँ सुन्नु न, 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 होइन होइन होइन, यो
तपाईँ फैसला आएको छैन भन्दै तपाईँको आफ्नो ए तरिका, ए तपाईँ यहीँ एकछिन तपाईँ आफै यहीँ फस्नुभयो। तपाईँको सभापति जेलमा हुँदा हुँदै अहिले सभापति मान्नु भएको छ, फैसला आएको छैन, यहीँ फसिसक्नु भयो यार।
मेरो सभापति होइन म। ए यस्तो मूर्ख कुरा नगर्नुहोस् क्या तपाईँ।
अनि के बहस गरेको तपाईँ? अनि के रासापाको सभापतिको फैसला आएको छैन, सभापति मान्नु भएको छ।
मेरो सभापति को हो?
अरे यार माधव कुमारलाई त हामीले त तपाईँको चाहिँ सय
मै
न पालेकामा बोल्नु
संयोजक लगाएर आएछौँ।
ए उमेशजी, मूर्ख मूर्ख कुरो नगर्नुहोस् न।
यस्तो हावा कुरा नगर्नु न क्षितिजजी यार, तपाईँ त मूर्ख तपाईँ हुनु होइन, मूर्ख तपाईँ मूर्ख भइराख्नु भएको छ।
मेरो सभापति को हो भने, मेरो सभापति को हो भने म रवि लामिछानेको पार्टीको सदस्य हो र मेरो
होइन
अनि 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 रासापाको सभापति अहिले जेलमा हुँदा हुँदै ए
सभापति भन्नुहुन्छ। यस्ता व्यक्तिमा गएर तर्क जित्ने कुरा नगर्नुहोस् क्या तपाईँ। यो
केही भएन, जेलमा
क्षितिजजी
व्यक्ति केन्द्रित भएर तर्क जित्न सकिँदैन के।
हुन दिउँ यार, जेलमा हुन दिउँ, छानबिन त हुन पर्यो नि, छानबिन भइरह।
मेरो कुरो सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्।
एकछिन सबै साइलेन्ट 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 बस्नु।
न। अजयजी, तपाईँको लाइभ भद्रगोल भयो।
भद्रगोल हुनुपर्छ सधैँभरि, कहाँ जय जय मात्रै हुन्छ त नि यार। लाइभ भनेको त डिस्कस हुनु पर्यो, भाँडा बज्नु पर्यो, टाङ टाङ टुङ टुङ हुनु पर्यो। कहाँ यो भला आदमी लाइभ हो, त्यस्तो पनि मजा आउँछ यार।
अजयजी सुन्नुहोस् अजयजी, मैले के भनेको भने रासापाको सभापति जेलमा हुँदा चाहिँ उनीहरूले सभापति मान्न पाउने, अनि पतञ्जलीको माधव कुमारलाई अहिले मुद्दा मात्रै लागेको छ, उहाँलाई छानबिन भइरहेछ, उहाँलाई चाहिँ हामीले उपसभापति बनाउन नमिल्ने किन?
यो लाइभ त कहिले काहीँ डाङ डाङ टुङ टुङ हुनुपर्छ नि, अनि पो मान्छे चङ्खल हुन्छ, चण्डल हुन्छ त यार लाइभमा।
के हो? रासापाको सभापति जेलमा हुँदा चाहिँ सभापति तिमीहरूले मान्ने, तिमीहरूकै मात्रै देश हो? अति नगर क्या साथीहरू, अति नगर, अति गर चार नगर, हाम्रो पनि देश हो यार।
यो केही पनि होइन, यो केही पनि होइन, यो केही पनि, यो केही पनि होइन।
अति गर, अति चार नगर क्या, अति चार नगर फेरि हेक्का होस्।
यो सिर्फ के हो भने, यो सिर्फ के हो भने प्रचण्ड रूपान्तरणको लागि तयार छैनन्, आफै सभापति हुनलाई यो गरिएको नाटक मञ्चनभन्दा बाहिर केही पनि होइन। लेखेर राख्नुहोस्, माओवादी रूपान्तरण हुँदै हुँदैन लेखेर राख्नुहोस्।
छ छैन एकै छ छैन, फागुनको 21 गते चुनावले थाहा पाउँछ नि त। ल छ छैन, फागुनको 21 गते चुनावले हेरौँ न नि त, छ छैन। ल आउन चुनावमा आऊ, किन डराइरहेछन्?
हिजो माओवादीको लागि बन्दुक बोकेर हिँडेको मान्छे हामी हो कि सर? 32 सिट पनि आउँदैन यही पाराले गए, 32 सिट पनि आउँदैन यो पाराले गए।
होला तपाईँले बोक्नुभयो होला कि बोक्नुभयो होला। अहिले 89 सिट भएको मान्छे चुनावमा सुन्नुहोस्, 89 सिट भएको चुनावमा जान डराइरहेछ, 79 सिट भएको चुनावमा जान डराइरहेछ, 32 सिटले जाने भनेर निर्णय गर्छ। ठिक छ त, हामीलाई एक सिट आओस्, तर यो व्यवस्था हामीले ल्याएको घमण्डाको साथ भन्छौँ, एक सिट आओस्, माइकालाल चुनावमा जान रेडी छ, घमण्डाको साथ भनिन्छ, एक सिट आओस्, माओवादी केन्द्र चुनावमा जान रेडी छ।
हो हो हो, एकदम एकदम भाइ, एकदम भाइ, मैले चाहिँ एकदम बधाई दिन्छु, बधाई दिन्छु। जब
ल हिम्मत छ।
ए यो एउटा मान्छे मात्रै बोल्ने राखेको छ के अरे हो, बधाई छ, एकदम चाहिँ धेरै राम्रो छ, बधाई छ।
ल
जो कम्युनिस्टलाई चाहिँ के अरे प्रचण्डलाई चाहिँ बधाई दिनुपर्छ। प्रचण्ड भनेको तपाईँको चाहिँ देशमा लोकतन्त्र चाहिँ एउटा चाहिँ नेपालमा लोकतन्त्र ल्याउने मान्छे हुन् भनेर चाहिँ एकदम यो तपाईँको नेपाली जनताले कहिले पनि बिर्सिन हुन्न। एउटा काम चाहिँ राम्रो काम भनेको एउटा तपाईँको लोकतन्त्र हो, यो हुने कुरा मैले बुझ्छु होइन। मेरो घर चाहिँ रुकुम हो, हेर्नुहोस्। के अरे मैले चाहिँ कम्युनिस्ट माओवादी कस्तो हो भन्ने कुरा मैले चाहिँ एदेखि जेडसम्मलाई चिन्छु, राम्रो हो। तर संविधान सभासम्मलाई मात्रै दियो, संविधान सभा सकियो हाम्रो चाहिँ के अरे कम्युनिस्टको चाहिँ प्रचण्ड माथि गइसकेपछि तपाईँको अहिले जानुपर्छ रुकुम रोल्पातिर जानुपर्छ, घाइते मान्छेहरूले चाहिँ कसरी भाटा हान्ने रहेछन्, भोट माग्न जानुपर्छ एकचोटि, कस्तो हुँदो रहेछ। तिनी बिचरा विपत्ता छन्, गोली अहिलेसम्म पनि गोली छन्, 18 वर्ष भयो।
64देखि जितेको जिते होला होइन, 64देखि जितेको जिते होला र त, अनि 64देखि जितेको जिते होला बिचरा रुकुममा,
त्यही त
सबैले डबल ट्याप ट्याप र लाइभ सेयर गरौँ त।
एकलौटी जितिरहेछ, एकलौटी
म एकचोटि लाइभ काट्दिन्छु नभए
यता कुरा सुन्नु।
जितिरहेछ।
सबैले डबल ट्याप ट्याप र लाइभ सेयर गर्ने कि नगर्ने साथीहरू?
कस्तो हाँसो कुरा
अनि चाहिँ
डबल ट्याप र लाइभ सेयर गर्ने कि नगर्ने?
गरेको हो मान्छेहरू यार, भ्रम छर्ने पनि एउटा खेती हुन्छ क्या।
नभएदेखि म लाइभ काटिदिन्छु है।
64देखि जितिरहेछ त रुकुममा।
सबैले डबल ट्याप ट्याप 1 मिलियन पुर्याउनुहोस्, सबैले फलो गर्नुहोस्। एकछिन एकछिन बोल्नु दिनुहोस् एकछिन। सबैले डबल ट्याप ट्याप र लाइभ सेयर गर्नुहोस्, आइडीलाई फलो गर्नुहोस् सबैजना। 2.8K हेर्दै हुनुहुन्छ भने जम्मा 240 लाइभ सेयर छ। आइडी जान्छ कि यस्तो डिबेट पऱ्यो भने? जान त मेरो जान्छ नि, मेरो बाउको सम्पत्ति जान्छ नि।
तपाईँहरूलाई के मतलब? तपाईँहरू त आएर बोल, कसले झरे कि झारे हो? दिपकजी बोल्ने पालो छ किन? कसले झारेको कि झरेको? उहाँको नेट गयो जस्तो छ। सबैले एकचोटि डबल ट्याप ट्याप गर्नुहोस् त। ल म ठुलो स्क्रिनमा बसेको छु। फलो नगरेकोले सबै 2.9K।
हामीले झारेको होइन सर।
होइन, मेरो भनाइ काहीँ केही मात्रै होइन, जस्तो मेरो भनाइ काहीँ केही होइन, रासापाको सभापति जेलमा हुँदा चाहिँ सभापति मान्ने अरे, अनि पतञ्जलीको मुद्दा के माधव कुमारलाई लाग्दा हामीले संयोजक बनाउनु नहुने अरे।
उहाँलाई तान्नु है, डायमन्डजी उहाँलाई तान्नु है, उहाँको सबैले डबल ट्याप ट्याप।
कस्तो तर्क हो क्या यो चाहिँ यार, यो भएन क्या। सत्य बोलौँ न साथीहरू, सत्य बोलौँ न, सत्य सत्य नै हुन्छ क्या,
ट्याप ट्याप गरिदिनुहोस् ल, टु
केही भएन, त्यो ठिक छ, त्यसमा
सत्य बोलौँ न।
5 मिनट ट्याप ट्याप गर्नुहोस् है।
केही दुःखद भएन सर।
यस्तो उमेशजी यस्तो सत्य सत्य बोलौँ कि रवि लामिछानेलाई तपाईँको रवि लामिछानेको सन्दर्भ भनेको उनी जेलमा परेको केस भनेको उनी चाहिँ राजनीतिमा आउनुभन्दा अगाडिको कुरा छ होइन।
रोड ट्याप ट्याप गर्नुहोस् है त।
त्यो केस चलिरहेछ, त्यो रासपाले निर्णय गर्ने कुरा हो। रासपाले गलत निर्णय गर्यो भनेर तपाईँ अहिले यहाँ बोल्दै हुनुहुन्छ, अनि फेरि तपाईँ त्यही निर्णय गर्नुहुन्छ, अनि तपाईँ कसरी सही र अरूलाई गलत भन्नुहुन्छ तपाईँ भने? रासपा गलत हो भने म गलत हो भनेर बोल्न सक्नुहोस् न, त्यो बोल्न सक्नुहुन्न तपाईँ।
होइन भने त म पनि गलत छैन भन्नु।
अनि उल्टो घमण्ड कुरो गरेर जित्न मात्रै खोजेर हुन्छ भने।
मैले त तपाईँलाई के होइन, होइन क्षितिजीलाई तपाईँलाई जस्तो प्रश्न गर्नुहुन्छ त्यस्तो प्रश्न मैले के भनेको छु नि, हो हाम्रो पार्टीले अहिले 9वटा पार्टीसँग एकता गरेछ, प्रचण्ड पिछेको हामीले नेता माधव कुमारलाई राखेका छौँ, उहाँलाई पतञ्जलीको मुद्दा लागेछ। अहिलेको सरकारले उहाँलाई दोषी ठहर्यो भने उहाँको आफ्नै तपाईँको चाहिँ अहिले संसद पद त पहिल्यै गइसकेको उहाँको, उहाँ स्वतः चाहिँ निलम्बन हुनुहुन्छ, उहाँ जेल जानुहुन्छ। हामी त जबरजस्ती उप प्रधानमन्त्री भनेर मान्दैनौँ नि त, सहसंयोजक भनेर मान्दैनौँ नि त।